अहिले यो लकडाउनमा जति रोडमा अहिले हामी भित्र बसिरहेको छौँ र रोडमा जति खटिनु भएको छ नेपाल प्रहरी, नेपाल आर्मी, अनि त्यसपछि सशस्त्र प्रहरी, अनि डक्टरहरू, नर्सहरू होइन, सम्पूर्णलाई मुरी मुरी धन्यवाद होइन, हामीलाई बचाइदिनु भएकोमा होइन, हाम्रो रक्षा गरिदिनु भएकोमा। र हुन्छ नि रात दिन नभनी हुन्छ नि खटिनु भएको छ उहाँहरू। सो उहाँहरू त जिउँदा भगवान् हो उहाँहरू। सो भगवान्लाई
हेर्दै ओसिन्छ वातावरणलाई।
ए ओके, वातावरणलाई हेर्दैछु है। यता वाता छ, यता वरण छ।
वरण कहाँनिर?
वरण यता।
अनि कस्तो फिल भइरहेछ त?
अहिले कस्तो अग्लो ठाउँमा बसेको फिल भइरहेछ।
माथि होइन?
छतको घरको छतमा बसेको फिल भइरहेछ।
Go.
हे कोरोनाले विश्वलाई थर्कायो, तिमलाई पनि घरैमा फर्कायो। जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसन।
जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसन। हे परिवारसँग रमाइलो गर्ने हो, भिडभाडमा गएसी सर्ने हो। जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसना। जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसना।
ए हात मुख धोऊ, सेनिटाइजर लगाऊ, कोरोनालाई गेटबाटै भगाऊ।
जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसना। जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसना। ए जनता लकडाउन सरकारलाई सघाउँ, घर घरबाट यो सन्देश जगाउँ। जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसना। जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसना।
ए स्वास्थ्य
कर्मी सुरक्षा कर्मीलाई सम्मान गरौँ, सेवक र धर्मीलाई। जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसना। जाइफुलको बासना सबैजना क्वारेन्टाइनमा बसना।
लो कोरोना भाइरसले गर्दा आफ्नो घरदेखि कोही पनि अर्काको घरमा जान पाइने छैन। यति केही कामले गएमा 5 जना भन्दा बढी, 1.5 फुट भन्दा बढी फरकमा बस्न पर्ने छ। यति टाढाको यात्रा गर्न परेमा वडा कार्यालय लगायत पुलिस चौकीमा जानकारी नगरेसम्म टाढाको यात्रा गर्न पाइने छैन हो। कसैले घोकुर्जी सुन्नम थाहा पाइनम भन्न पाइने छैन। कोरोना भाइरसले गर्दा आफ्नो घर बाहेक अर्काको घरमा कोही पनि जान पाइने छैन। कोही इन्डियाबाट विदेशबाट आएका भए 15 दिनसम्म आफ्नो घरमा सेपरेट तरिकाले बस्न पर्ने छ।
Hey, student, what is your father put your name?
What is your father put is your name? Sir, यो कस्तो खालको अङ्ग्रेजी हो? तपाईँले भनेको मैले केही पनि बुझिनँ।
What is your father put is your name भनेको तिम्रो बाउले तिम्रो नाम के राखेको छ भनेको। त्यति पनि अङ्ग्रेजी बुझ्दैन?
Sir, my father did not give my name, but my grandfather give my name, and my name is Kamal Da Silva.
के अङ्ग्रेजी बोल्यो? के त्यसो पनि अङ्ग्रेजी हुन्छ?
कोरोना कोरोना कोरोना, यो कोरोनासँग कति तर्सनु। हामीले केही चिज छोयौँ भनेदेखि 20 सेकेन्डसम्म साबुन पानीले हात धुनुपर्छ अनि मास्क लगाएर बस्नुपर्दछ र सकेसम्म बाहिर ननिस्कौँ, घरमै बसौँ भन्ने कुरा त अब संसारले नै आह्वान गरिरहेको छ, सरकारले पनि त्यही कुरा भनिरहेको छ। त्यसैले म त घरमा बसेर केही राम्रा राम्रा चलचित्रहरू हेरिरहेको छु, आफ्नै चलचित्रहरू पनि हेरिरहेको छु, केही किताबहरू पढिरहेको छु। यो कोरोनासँग हामीले धेरै तर्स्यौँ भनेदेखि पनि हामीसँग एउटा प्रतिरोध गर्न सक्ने क्षमता बिग्रेर जान्छ। त्यसकारणले यो सामाजिक सञ्जालमा आजकल सकारात्मक नकारात्मक खुब सन्देशहरू आउँछन्। त्यसैले नकारात्मक सन्देशहरूलाई हामी पढ्दै नपढौँ। त्यसकारणले अब यो एउटा परिवारसँग बस्ने एउटा अवसर पनि हो एक किसिमले। हामी दैनिक जीवनमा असाध्यै नै व्यस्त हुन्छौँ, परिवारलाई समय दिन सक्दैनौँ हामी, र यो बेलामा हामी परिवारसँग बसौँ, राम्रा राम्रा कुराहरू गरौँ, सकारात्मक सोचहरू राखेर बसिराखौँ। र यो कोरोनालाई जित्नको लागि अब संसारै लागिरहेको छ पक्कै पनि। त्यसकारणले यो कोरोनाको एक दिन पक्कै पनि हार हुन्छ, चाँडै नै हार हुन्छ र मानव सभ्यताको जित हुन्छ। त्यसकारणले सकारात्मक सोच राखौँ र परिवारलाई समय दिउँ र सकेसम्म केही यो समस्याको समाधान नभएसम्मलाई हामी घरबाट बाहिर ननिस्कौँ, म यही आह्वान गर्न चाहन्छु।
आज म तपाईँहरूलाई 15 मिनटमा कसरी फिट हुने भनेर एक्सर्साइजेसको केही आइटम सिकाउँछु। मसँग यहाँ दुईवटा सानो डम्बल छ। Get set, ready. अब यो 10 to 15 times. Okay, अब यो पोजिसनमा पनि 10 to 15 times. Okay. अब तिनवटा आइटम्स आउटडोर। यो आउटडोर सिम्पल एक्सर्साइज, यो चाहिँ नि 5 to 10 चोटि गर्नुपर्छ एटलिस्ट, अदरवाइज 20। अब अर्को फुटमा, अलराइट, let's just प्रकृतिलाई नै युज गरौँ। अर्को यस स्थान, यो पनि 10 टाइम्स, अनि अर्को 10 टाइम्स, यो पनि 10 times. Okay, let's move on to next. 1, यो पनि 2, पनि 10 टाइम्स गर्नुपर्छ। ओके, यतिवटा आइटम्स तपाईँहरूले गर्नुभयो भने 15 मिनटदेखि 20 मिनट लाग्छ, तर कन्टिन्युस गर्नुपर्छ। And then you can sit and relax. All right. Cheers. Keep fit. अवस्था जेसुकै होस् तर आफूलाई तन्दुरुस्त चाहिँ अवश्य पनि राख्नु होला। Cheers.